भिरकोट वार्ड नम्बर 8 को हाम्रो विकासको समृद्धिमा अगाडि बढिरहने बेलामा भिरकोट 8 का अत्यन्त जुझारु युवा नेता आदरणीय अध्यक्ष नन्दलाल खनालजी हुनुहुन्छ। यहाँ हाम्रो भिरकोटमा अहिले शनिबारदेखि बाटो बन्द भएको थियो। अध्यक्षज्यूले अत्यन्तै खटेर काम गर्नुहुन्छ, तर पनि अहिले जनगुनासो थोरै सम्बोधन गर्ने क्रममा ढिलो भयो भन्ने कुरा छ। अध्यक्षज्यू, मेरो हाम्रो सरकार युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
यहाँ जीवन सर, हार्दिक नमस्कार। अब यो चाहिँ विपद जताततै पर्यो। भिरकोट नगरपालिका वार्ड नम्बर 8 विशेषतः अब पहाडी एरिया जताततै विपद परेको र अस्तिसम्म हिजो बिहानसम्मै पानी नबसेको, अस्ति बेलुकासम्म पानी बसेन। हिजो बिहान पानी बसेपछि म निरन्तर यो चाहिँ स्काभेटर जेसिबीको खोजीमा मेयर साहबसँग नगरपालिकासँग चाहिँ म सम्पर्कमा रहेर हिजो चाहिँ दुईवटा स्काभेटर जेसिबी होला सायद, त्यो जेसिबी लिएर आउँदै थियौँ। आउने क्रममा 6 नम्बर वार्ड नम्बर 6 को यो चाहिँ डाँडाबारी भन्ने ठाउँमा त्यहाँ एउटा घर अत्यन्त जोखिममा रहेको र त्यहाँका पब्लिकले चाहिँ हामी यो केही हामीलाई सम्बोधन, यो राहत सम्बोधन नभएसम्म बाटो खोल्न दिन्नौँ भनेको हुनाले एउटा हाम्रो जेसिबी हिजो डाँडाबारी वार्ड नम्बर 6 को डाँडाबारी भन्ने ठाउँबाट अर्को यता धापुकतिर आउने, एउटा माछाको पखेरे रिप साइडमा एउटाले निरन्तर हिजोदेखि काम गरिरहेछ। आज बिहान जब चाहिँ त्यो 6 नम्बरले हामीलाई त्यहाँबाट नाका दिन त्यहाँका पब्लिकले नमानेपछि मैले कहीँ न कहीँबाट बाटो खोल्नुपर्छ भनेर यो चाहिँ बडहरे दुम्सा खोला हुँदै हाम्रा भाइहरूसँग, विमलहरूसँग, चन्द्र दाईहरूसँग बिहान फोन गरेर पनि यदि 6 नम्बरले दिएन भने म दुम्सा खोलाएर डोजर झर्छ, त्यो डोजर झरेर पनि आज हाम्रा मान्छेहरू बिरामी हुँदा क्यार्दा अप्ठ्यारो पर्दा एकछिन घुमेर पनि जाने बाटो बनाउँछु भनेर भाइहरूसँग भनेका थिएँ। र सँगै अहिले म 6 नम्बरको वार्ड अध्यक्षसँग बिहान फोन हुँदा त्यहाँको पब्लिकले दिन्छन् दाइ, त्यतिबाट ल्याउनुहोस् भन्नुभयो। म चाहिँ यो रिप हाम्रै 8 नम्बरको रिपमा त्यहाँ 2-3 घर जोखिममा परेको हुनाले त्यहाँ पुगेका थिएँ। त्यहाँ पुगेर आउँदाखेरि डोजर लिएर आउँदा 6 नम्बरले फेरि एकछिन त्यहाँ अवरुद्ध गर्यो। 6 नम्बरले चाहिँ हामी दिन्नौँ, यहाँ कि मेयर साहब आउनुपर्छ कि 6 नम्बरको वार्ड अध्यक्ष आउनुपर्छ, तपाईँ त बाटो बनाउनुहुन्छ, भोलि जानुहुन्छ, 8 नम्बर छ, हाम्रो केही सरोकार हुन्न भनेर उहाँहरूले रोकेपछि म एकछिन मेयर साहबसँग सम्पर्क गरेँ। मेयर साहबले पनि आफ्ना कुराहरू भन्नुभयो। त्यसपछि 6 नम्बरको वार्ड अध्यक्ष नि बोलाएपछि उहाँहरूलाई चाहिँ मैले स्पेसल्ली मेयर साहबले सम्बोधन गरे गर्नुहुन्छ, नभए वार्ड नम्बर 8 को 1 लाख ल्याएर पनि तपाईँ कहाँ वाल लाएर म बाटो लान्छु, तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँहरूलाई आश्वासन दिएपछि उहाँहरूले बाटो दिनुभयो र वान वे खोलेर अहिले हामी धापुक फेरि अब हाम्रो अझै पनि म 8 नम्बर टेक्न पाएको छैन, अहिले पनि म 6 नम्बरकै बाटो बनाइरहेको छु। अब हामी एकैछिनमा 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा हामी खोरबारमा पहिरो फालेर भन्ज्याङसँग जाने बाटो बनाएपछि हामी एकलौटी रूपमा धापुक हुँदै सिरुखर्क र दिउवासम्म हामी बाटो बनाएर फर्कने क्रममा छौँ। अब यो हाम्रो पब्लिकलाई
भनेपछि अध्यक्षज्यू, आज बिहान तपाईँ फिल्डमा कति बजेदेखि हिँड्नुभयो?
म बिहान 5 बजे म चाहिँ घरबाट उठेर हिँडेको
हजुरको दैनिक तारिकाले त त्यस्तै नै देखिन्छ, तर यो बाटोको मामलामा अहिले थोरै ढिला सुस्ती जस्तो लाग्यो नि जनताले सुन्दाखेरि।
करिब चाहिँ यो हजुरहरूले देख्दा ढिला सुस्ती हो, तर मबाट ढिला सुस्ती भएको छैन जस्तो लाग्छ। तैपनि अब पब्लिकको नजरमा ढिला सुस्ती भयो भने एक्सक्युज गर्न चाहन्छु। अहिले एकजना बिरामी बोकेर गएको देखिरहेको थिएँ, मलाई पीडा भएको थियो। कतिपय भाइहरू, यी डाक्टर साहबहरू चाहिँ हिजो चाहिँ औषधि पनि चाहिँ उहाँहरूले आफैले बोकेर आएको देखिरहेको छु। त्यसले पनि मलाई पीडा त भएको छ। र पनि अब के गर्ने, यो विपद यहाँ मात्रै छैन, समग्र पालिकाभरि, जिल्लाभरि, मुलुकभरि विपद भएको बेलामा भने बेला चाहिँ
यहाँको सराहनीय कामको लागि धेरै धेरै धन्यवाद छ। वडा नम्बर 8 ले विशेष गरी यो विपद व्यवस्थापनको लागि के कस्तो योजनाहरू ल्याएको छ यसपालि?
अब यो विपद व्यवस्थापन भनेर वार्ड नम्बर 8 ले खासै त्यस्तो रकमै छुट्टिएको छैन। नगरपालिकामा एउटा विपद व्यवस्थापन कोष छ, त्यो कोषलाई चलायमान गराएर सबै वार्डलाई विपदमा केही न केही राहत गर्ने हो। वार्ड नम्बर 8 ले विपदलाई भनेरै छुट्टिएको छैन, तर हामी आपत पर्यो भने विपदकै कोष नभए पनि काम गर्न सक्ने अवस्थामा छौँ।
भने 8 नम्बर वडा नम्बर 8 स्ट्यान्ड बाई छ।
स्ट्यान्ड बाई छ, त्यसमा कुनै अप्ठ्यारो पर्दैन। यहाँहरूलाई चाहिँ यो हजुरहरूको यो खबर मार्फत जुन हाम्रो जनतालाई दुःख भयो नि, जनता हाम्रा दाजुभाइ, जनता भन्दा पनि हामी दाजुभाइलाई जुन दुःख भएको छ त्योप्रति क्षमा याचना गर्दै म चाहिँ अरू बाँकी दिनमा अझ छिटोभन्दा छिटो काम गर्ने चाहिँ मैले प्रयत्न गर्नेछु र पब्लिकलाई आजदेखि बाटो सहज रूपमा।
भनेपछि आज हाम्रो ढापुको नाका छिचाउनुहुन्छ?
आज हामी ढापु सायद मलाई लाग्छ घडेरी डाँडासम्म पुग्छौँ र भोलि बिहान हामी सिरुखर्क पुग्ने उद्देश्यमा।
हुन्छ, धन्यवाद। यहाँको अत्यन्त सराहनीय कामको लागि अध्यक्षलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।